मिनासान कोन्निचिवा, नमस्कार। मेरो नाम Dipendra Paudel, technical tips YouTube च्यानलमा तपाईँ सबैलाई स्वागत छ। आज हामी के पढ्नेछौँ त भन्दाखेरिमा आज हामी साई अर्थात् उमेर वा वर्ष कसरी भन्ने भन्ने कुरा पढ्दैछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ र सहयोग गरिदिनु होला। ल आउनुहोस्, अब हामी भिडियो सुरु गरौँ। सर्वप्रथम हाम्रो उमेर भन्दाखेरिमा एक वर्षलाई के भन्छ भन्दाखेरिमा इसाई। यहाँ हेर्नुहोला, यहाँ इसाई इची भनेको एक, तर हामीले उमेर भन्दाखेरिमा चाहिँ इची साई नभनेर के भन्छौँ, इसाई भन्छौँ। के भन्छौँ? इसाई। इसाई भनेको एक वर्ष। इसाई भनेको के रहेछ? एक वर्ष है। यसलाई चाहिँ स्टार लगाएर राख्नु होला। हामीले हाम्रो उमेर भन्दाखेरिमा यदि एक वर्ष भनेर भन्दाखेरिमा के भन्छौँ? इसाई। इसाई भनेको एक वर्ष। अब दुई वर्षलाई के भन्ने त? ल हेर्नु होला, नि भनेको दुई, साई भनेको वर्ष, नि साई भनेको दुई वर्ष, नि साई भनेको दुई वर्ष। दुई वर्षलाई के भन्छ रे भन्नुहोस् त सबैजनाले? नि साई। नि साई भनेको दुई वर्ष। त्यसै गरी यहाँ हेर्नु होला, तिन वर्ष भन्नलाई के भन्छ? तिन भनेको सान, वर्ष भनेको साई, भनेपछि सान साई भनेको के रहेछ? तिन वर्ष। सान साई, सान साई भनेको तिन वर्ष, सान साई भनेको तिन वर्ष। अब यहाँ हेर्नु होला, चार वर्ष भन्नलाई के भन्ने? चार भनेको के हो रे भन्नुहोस् त सबैजनाले? चार भनेको योन, योन साई भनेको के रहेछ? चार वर्ष। योन साई भनेको के रहेछ? चार वर्ष। चार वर्षलाई हामी के भन्छौँ? योन साई। योन साई भनेको चार वर्ष। अब पाँच वर्ष भन्नु पर्यो भनेदेखि के भन्ने त? पाँच भनेको गो, साई भनेको वर्ष, भनेपछि गो साई भनेको के रहेछ? पाँच वर्ष। गो साई भनेको पाँच वर्ष। अब छ वर्ष भन्नलाई के भने? रोकु साई भनेको छ वर्ष। रोकु भनेको छ, साई भनेको वर्ष। रोकु साई भनेको के रहेछ? रोकु साई भनेको छ वर्ष रहेछ है। अर्को हेर्नु होला, सात वर्ष भन्नलाई नाना साई भन्छौँ। के भन्छौँ रे? नाना साई। नाना साई भनेको सात वर्ष। सात वर्षलाई हामी के भन्छौँ? नाना साई भन्छौँ। नाना साई भनेको सात वर्ष। अब यहाँनिर हेर्नु होला, मैले यहाँनिर बोल्ड र अन्डरलाइन गरेर राखिदिएको छु। 8 वर्षको चाहिँ केस अलिकति फरक हुन्छ है। यहाँ हामीले माथि भनेको जस्तै नि साई भनेको दुई वर्ष, सान साई भनेको तिन वर्ष, योन साई भनेको त्यो चार वर्ष जस्तै यदि नम्बरको पछाडि साई जोड्दाखेरिमा त्यति वर्ष हुन्थ्यो, तर हाम्रो 8 वर्ष भन्दाखेरिमा चाहिँ यो एउटा एक्सेप्सन केस हुनेछ है। यसलाई एकदम ध्यान दिनु होला। यसलाई चाहिँ हाची साई नभनेर के भन्छौँ? हासाई भन्छौँ। के भन्छौँ रे? हासाई भन्छौँ। हासाई भनेको के रहेछ? 8 वर्ष। एक वर्ष भन्नलाई इसाई भन्छौँ र 8 वर्ष भन्नलाई हासाई भन्छौँ। अरू त्योभन्दा बाहेकको भनेको हामीले सिकेको काउन्टिङको पछाडि यदि साई जोड्यौँ भनेदेखि त्यति वर्ष भन्ने हुन्छ है। तपाईँले बुझिराख्नु होला। हासाई भनेको 8 वर्ष। अब 9 वर्षलाई के भन्ने त? 9 भनेको कति हो रे? ल भन्नुहोस् त सबैजनाले, ल कमेन्ट गर्नुहोस् त। ल 9 भनेको क्यू अनि साई जोड्यौँ भनेदेखि क्यू साई। क्यू साई भनेको 9 वर्ष। क्यू साई भनेको 9 वर्ष। र 10 वर्ष भन्नलाई के भने? 10 भनेको के रे? ल भन्नुहोस् त। 10 भनेको जिउ, र जिउको पछाडि यदि साई जोड्यौँ भनेदेखि के हुन्छ? जिउ साई हुन्छ है। के हुन्छ रे? जिउ साई हुन्छ। त्यही भएर 10 वर्षलाई हामी के भन्छौँ? जिउ साई भन्छौँ। जिउ साई भनेको 10 वर्ष। सबैले भन्नुहोस् त, जिउ साई। जिउ साई। जिउ साई भनेको के रहेछ? 10 वर्ष रहेछ। र हामीले यो त हाम्रो उमेर भन्दाखेरिमा प्रयोग गर्छौँ भने यदि अरू कुनै व्यक्तिको तपाईँ कति वर्ष हुनुभयो भनेर सोद्धाखेरिमा नान्साई देशका भनेको कति वर्ष हो, अर्थात् ओइकुचु देशका भनेको कति वर्ष हो, यो दुईटा मध्ये तपाईँले जुन सुकैबाट पनि सोध्न सक्नुहुनेछ है। नान्साई देशका भन्न नि सक्नुहुन्छ, ओइकुचु देशका भनेर नि सोध्न सक्नुहुनेछ। यो दुईटैको अर्थ चाहिँ एउटै हुनेछ। तपाईँ कति वर्ष हुनुभयो भनेर सोद्धाखेरिमा नान्साई देशका अर्थात् ओइकुचु देशकाको प्रयोग गरिन्छ। ल एकचोटि भन्नुहोस् त, ल नान्साई देशका भन्नुहोस् त फेरि एकचोटि, नान्साई देशका अर्थात् ओइकुचु देशका। फेरि एकचोटि भन्नुहोस् त, ओइकुचु देशका। यो दुईटै भनेको कति वर्ष भन्ने अर्थ लाग्छ है। ल यो सार्नुहोस् त। ल म अघिल्लो स्लाइडमा जान चाहेँ। ल यहाँ फेरि हेर्नु होला, मैले यहाँनिर तपाईँहरूलाई 11 वर्षदेखि 20 वर्षसम्म कसरी भन्ने भन्ने कुरा लिएर आएको छु। ल अब 11 वर्ष भन्न पर्यो भने कसरी भन्ने त? 10 प्लस 1 भनेको कति हो? 10 प्लस 1 भनेको कति रहेछ? 11। 10लाई के भन्थ्यौँ रे? जिउ भन्थ्यौँ है।
र अनि 1 वर्षलाई के भन्थ्यौँ? इसाई। भनेपछि जिउ इसाई भनेको के रहेछ? 11 वर्ष। यहाँ हेर्नु होला, जिउ इसाई भनेको के रहेछ? 11 वर्ष। जिउ इसाई भनेको कति वर्ष रहेछ? 11 वर्ष। अब त्यसो भएदेखि 12 वर्षलाई के भन्ने ल भन्नुहोस् त? जिउ भनेको 10 र 2 वर्षलाई के भन्छ? निसाई। भनेपछि जिउ निसाई भनेको कति वर्ष रहेछ? 12 वर्ष। 12 वर्षलाई कति के भन्छ ल भन्नुहोस् त सबैजनाले? जिउ निसाई। बास, ल यसै गरी भन्नु होला। ल अर्को हेर्नु होला, 13 वर्ष भन्न पर्यो। कसरी भन्ने त? जिउ सानसाई भनेको 13 वर्ष। 13 वर्षलाई के भन्छ रे? जिउ सानसाई। जिउ सानसाई भनेको 13 वर्ष। 14 वर्षलाई के भन्ने त? जिउ भनेको 10, योनसाई भनेको 14 वर्ष। 14 वर्षलाई जिउ योनसाई भन्छ। के भन्छ रे? जिउ योनसाई भनेको 14 वर्ष। अब 15 वर्ष भन्न पर्यो, कसरी भन्ने ल हेर्नुहोस् त। जिउ गोसाई भनेको 15 वर्ष। जिउ गोसाई भनेको 15 वर्ष। जिउ गोसाई भनेको 15 वर्ष। अब 16 वर्षलाई कसरी भन्नुहोस् त? यी ल भन्नुहोस् त सबैजनाले। जिउ भनेको 10 र पछाडि 6 वर्ष जोडिदिनु भयो भनेदेखि 16 वर्ष हुन्छ है। भनेपछि के भन्नु पर्यो? जिउ रोकुसाई भनेको 16 वर्ष। जिउ रोकुसाई भनेको 16 वर्ष। जिउ रोकुसाई भनेको 16 वर्ष। अब 17 वर्षलाई के भन्ने त? जिउ नानासाई। के भन्ने रे? जिउ नानासाई। फेरि एकचोटि भन्नुहोस् त, जिउ नानासाई। जिउ नानासाई भनेको 17 वर्ष। जिउ नानासाई भनेको 17 वर्ष। अब 18 वर्ष कसरी भन्ने ल हेर्नुहोस् त। जिउ हासाई। जिउ हासाई भनेको कति वर्ष रहेछ? 18 वर्ष। जिउ हासाई भनेको 18 वर्ष। जिउ हासाई भनेको 18 वर्ष। फेरि एकचोटि भन्नुहोस् त, जिउ हासाई भनेको 18 वर्ष। र 19 वर्षलाई के भन्ने? जिउ क्युसाई भनेको 19 वर्ष। जिउ क्युसाई भनेको 19 वर्ष। जिउ क्युसाई भनेको 19 वर्ष। र 20 नम्बरमा यहाँ एक्सेप्सन एउटा केस छ, यहाँ हेर्नु होला। 20 वर्षलाई हामी हाताची भनेर भन्छौँ। के भन्छौँ रे? हाताची भनेको के रहेछ? 20 वर्ष। हाताची भनेको कति वर्ष रहेछ? 20 वर्ष भन्नलाई हामी हाताची भनेर भन्छौँ। के भन्छौँ? हाताची भनेको 20 वर्ष रहेछ। हाताची भनेको 20 वर्ष रहेछ। अब यदि तपाईँले कसैलाई नान्साई देशका भनेर सोद्धाखेरिमा उसले जिउ रोकुसाई देश भनेर भन्यो भनेदेखि ऊ 16 वर्ष रहेछ भनेर बुझ्नु पर्यो। अर्थात् ओइकुचु देशका भनेर तपाईँले क्वेसन सोद्धाखेरिमा उसले हाताची देश भनेर भन्यो भनेदेखि ऊ 20 वर्ष भएको रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ है। ल यो सार्नुहोस् त, म अर्को स्लाइडमा जान चाहेँ। ल अब 21 वर्षलाई के भन्ने? 21 20 भनेको कति हो ल भनिदिनुहोस् त। 20 भनेको चाहिँ हाताची नभइकन हामीले अगाडि सिकेको जुन काउन्टिङ थियो, 20 भनेको 2 इन्टु कति हो? 2 इन्टु 10 भनेको कति हो? 20 हो। 2 इन्टु 10 भनेको 20 हो। 2 भनेको नि र जिउ भनेको 10 भनेपछि नि जिउ भनेको 20 भयो र इसाई भनेको कति रहेछ? 21 वर्ष। कसरी भन्ने यो सबैलाई? नि जिउ इसाई भनेको 21 वर्ष। फेरि एकचोटि भन्नुहोस् त, नि जिउ इसाई भनेको 21 वर्ष। अब 22 वर्ष कसरी भन्ने त ल? नि जिउ नि साई, नि जिउ भनेको 20 र नि साई भनेको 2 वर्ष। यो सबै गर्दा के भयो? नि जिउ नि साई, जसको अर्थ के हुन्छ? 22 वर्ष हुन्छ है। नि जिउ नि साई भनेको कति हुन्छ? 22 वर्ष हुन्छ। अब 23 वर्षलाई कसरी भन्ने ल हेर्नु त। 23 वर्ष भन्नलाई हामीले नि जिउ सानसाई भनेको 23 वर्ष, नि जिउ सानसाई भनेको 23 वर्ष। फेरि एकचोटि भन्नुहोस् त, नि जिउ सानसाई भनेको कति वर्ष रहेछ? 23 वर्ष रहेछ। ल अब जाउँ 24 वर्षमा जाउँ है। 24 वर्ष कसरी भने त? नि जिउ योनसाई भनेको 24 वर्ष, नि जिउ योनसाई भनेको 24 वर्ष, नि जिउ योनसाई भनेको 24 वर्ष। फेरि एकचोटि भन्नुहोस् त, नि जिउ योनसाई भनेको 24 वर्ष। अब 25 वर्ष कसरी भने ल हेर्नु होला। 25 वर्ष भन्नलाई नि जिउ गोसाई भनेको 25 वर्ष, नि जिउ गोसाई भनेको 25 वर्ष। अबदेखि हामीले 25 वर्ष भन्न पर्यो भनेदेखि के भन्ने? नि जिउ गोसाई, वातासिवा नि जिउ गोसाई देश भनेको म चाहिँ 25 वर्ष हो भन्ने अर्थ लाग्छ। के लाग्छ रे? म चाहिँ 25 वर्ष हो भन्ने अर्थ लाग्छ है। वातासिवा निज्यू गोसाई देश भनेको म चाहिँ 25 वर्ष हो भन्ने अर्थ लाग्छ। के छ तपाईँले यहाँसम्म बुझिरहनु भएको छ? यदि बुझिरहनु भएको छ भनेदेखि कृपया भिडियोलाई लाइक गर्न नभुल्नुहोला, त्यसै गरी च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र यदि तपाईँले यो भिडियोमा सिक्दै गर्दाखेरिमा यदि कुनै ठाउँमा केही कुरा नबुझ्नु भएको भएदेखि कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला है। ल अगाडि बढौँ। 26 वर्ष भन्नलाई निज्यू रोकुसाई भनेको 26 वर्ष। निज्यू रोकुसाई भनेको 26 वर्ष। 26 वर्षलाई हामी निज्यू रोकुसाई भनेर भन्छौँ। के भन्छौँ रे? निज्यू रोकुसाई भनेको 26 वर्ष। अब 27 वर्षलाई के भन्ने त? निज्यू नानासाई भनेको 27 वर्ष। निज्यू नानासाई भनेको 27 वर्ष। निज्यू नानासाई भनेको 27 वर्ष। र अब 28 वर्ष कसरी भन्ने ल हेर्नु त। निज्यू हासाई भनेको 28 वर्ष। निज्यू हासाई भनेको 28 वर्ष। फेरि एकचोटि भन्नुहोस् त, निज्यू हासाई भनेको 28 वर्ष। वातासिवा निज्यू हासाई देश भनेको चाहिँ म चाहिँ 28 वर्ष हो भन्ने अर्थ लाग्छ ल। अर्थात् कोतोसिकारा निज्यू हासाई देश भनेको यो वर्षबाट चाहिँ 28 वर्ष हो भन्ने अर्थ लाग्छ। 28 वर्षलाई हामी निज्यू हासाई भनेर भन्छौँ। के भन्छौँ रे? निज्यू हासाई भनेर भन्छौँ। र 29 वर्ष भन्नलाई के भन्छौँ? निज्यू क्युसाई भन्छौँ। के भन्छौँ रे भन्नुहोस् त सबैजनाले? निज्यू क्युसाई। निज्यू क्युसाई भनेको 29 वर्ष रहेछ है। ल यतिसम्म सार्नुहोस् त सबैजनाले। ल सार्नु भएको भए म अगाडि बढ्न चाहेँ ल। र अब मैले यसभन्दा पछाडि तपाईँलाई के सिकाउन खोजेको छु भन्दाखेरिमा हामीले तपाईँ कति वर्ष हुनुभयो भनेर क्वेसन सोध्ने, अर्थात् कसैले हामीलाई तपाईँ कति वर्ष हुनुभयो भनेर क्वेसन सोद्धाखेरिमा त्यसको एन्सर कसरी दिने त्यो मैले तपाईँलाई सिकाउन खोजिरहेको छु। त्योभन्दा अगाडि त्यसको रिप्लाई दिनको लागि यहाँनिर थोरै हामीले भोक्याबुलरी जान्नुपर्नेछ। कृपया भोक्याबुलरी हेर्नुहोला है। ल मैले भोक्याबुलरीलाई सुरु गरेँ। एक नम्बरमा हेर्नुहोला इमा। एक नम्बरमा हेर्नुहोला इमा। इमा भनेको अहिले, अहिले अहिले जुन समय बितिरहेको छ त्यसलाई हामी के भन्छौँ? इमा भन्छौँ। इमा भनेको अहिले। दुई नम्बरमा हेर्नुहोला, दुई नम्बरमा जी छ। के छ रे? जी छ है। जी भनेको बज्यो। जी भनेको बज्यो। अर्थात् अब यसलाई कसरी सोध्न सक्छौँ भन्दाखेरिमा इमा नान्जी देशका। फेरि एकचोटि भन्नुहोस् त, इमा नान्जी देशका भनेको अहिले कति बज्यो भन्न खोजे है। जी भनेको बज्यो, समय भन्दाखेरिमा चाहिँ हामीले जीको प्रयोग गर्छौँ ल। जी भनेको बज्यो भन्दाखेरिमा प्रयोग गरिन्छ। अर्को 3 नम्बरमा हेर्नु होला, यहाँ केउ भनेको छ। के भनेको छ रे? केउ भनेको छ है। केउ भनेको आज। आजलाई हामी के भन्छौँ? केउ भन्छौँ। केउ भनेको आज। केउ भनेको कहिले रे? आज। आज भनेको केउ। अर्को 4 नम्बरमा हेर्नु होला, किनौ भनेको छ। के भनेको छ रे? किनौ। किनौ भनेको हिजो। हिजोलाई हामी के भन्छौँ? किनौ भन्छ है। हिजो भनेको किनौ रहेछ। किनौ भनेको हिजो। 5 नम्बरमा हेर्नु होला, ओतोतोई। ओतोतोई भनेको अस्ति। अस्तिलाई हामी के भन्छौँ? ओतोतोई भनेको अस्ति। अस्ति भन्नलाई हामी ओतोतोई भन्छौँ है। अर्को 6 नम्बरमा हेर्नु होला, आसिता। सबैले प्रोनाउन्स गर्नुहोस् त, आसिता। आसिता भनेको भोलि। आसिता भनेको भोलि। भोलि भन्नलाई के भन्नु पर्यो? आसिता भन्नु पर्यो है। 7 नम्बरमा हेर्नु होला, आसात्ते। आसात्ते। फेरि एकचोटि भन्नुहोस् त, आसात्ते। आसात्ते भनेको पर्सि। पर्सि भन्नलाई हामी आसात्ते भनेर भन्छौँ। के भन्छौँ रे? आसात्ते भनेर भन्छौँ है। 8 नम्बरमा हेर्नु होला, 8 नम्बरमा के छ? यासुमी। यासुमी। यासुमी भनेको छुट्टी। यासुमी भनेको छुट्टी। यासुमी भनेको के रहेछ? छुट्टी अर्थात् बिदा भन्ने अर्थ लाग्छ है। र 9 नम्बरमा हेर्नु होला, तानजेउबी। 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 तानजेउबी भनेको जन्मदिन, बर्थडे भन्छ नि, बर्थडेलाई हामी तानजेउबी भन्छौँ है। तानजेउबी वा इचु देशका भनेको चाहिँ जन्मदिन चाहिँ कहिले हो भन्ने अर्थ लाग्छ। के लाग्छ रे? तानजेउबी वा इचु देशका भनेको अर्थ के हो? जन्मदिन चाहिँ कहिले हो भन्ने अर्थ लाग्छ ल। अर्को 10 नम्बरमा हेर्नु होला, सेइनेन गाप्पी। सेइनेन गाप्पी भनेको जन्ममिति भन्छ नि, बर्थ डेट भन्छ नि, बर्थ डेट भनेको चाहिँ सेइनेन गाप्पी अर्थात् यसलाई हामी जन्ममिति भनेर भन्छौँ। के भन्छौँ रे? सेइनेन गाप्पी भनेको चाहिँ जन्ममिति रहेछ है।
र 11 नम्बरमा हेर्नु होला इचु। इचु भनेको कहिले, कहिले भनेर सोध्न, इचु देशका कहिले हो भनेर सोद्धाखेरिमा हामीले इचुको प्रयोग गर्छौँ है। इचु भनेको के रहेछ? कहिले रहेछ। 12 नम्बरमा हेर्नु होला देश। 12 नम्बरमा हेर्नु होला देश। देश भनेको के रहेछ? हो। देश भनेको के रहेछ? हो। कुनै पनि कुरा हो भन्नलाई हामी के को प्रयोग गर्छौँ? देशको प्रयोग गर्छौँ है। र 13 नम्बरमा हेर्नु होला, यहाँ मैले का भनेर राखेको छु। का भनेको के चाहिँ रहेछ? प्रश्न सोद्धाखेरिमा प्रयोग गरिन्छ है। नान देशका भनेर सोद्धाखेरिमा देशको पछाडि का राख्दाखेरिमा के हो भनेर पछाडिपट्टि चाहिँ के चाहिँ लाग्छ? क्वेसन मार्क लाग्छ है। नान देशका, इचु देशका कहिले हो अर्थात् नान देशका के हो भनेर यस्तो क्वेसन सोद्धाखेरिमा चाहिँ हामीले काको चाहिँ प्रयोग गर्छौँ। अर्को 14 नम्बरमा हेर्नु होला कारा भनेको छ। कारा भनेको देखिबाट, कारा भनेको देखिबाट भनेको के चाहिँ रहेछ? कारा रहेछ है। र 15 नम्बरमा हेर्नु होला मादे भनेको छ। मादे भनेको सम्म, यहाँदेखि त्यहाँसम्म भन्नलाई के को प्रयोग गर्छौँ? मादेको प्रयोग गर्छौँ है। मादे भनेको के चाहिँ रहेछ? सम्म रहेछ है। मादे भनेको सम्म। र 16 नम्बरमा हेर्नु होला देशिता। देशिताको चाहिँ अर्थ के हुन्छ? थियो, पास्टमा हुन्छ है। देशिता भनेको के चाहिँ हो त? पास्ट भन्ने कुरा हुन्छ। देशिताले के अर्थ लाउँछ? पास्टमा लाउँछ, जसको अर्थ चाहिँ थियो भन्ने हुन्छ। के हुन्छ रे? थियो भन्ने अर्थ लाउँछ है। 17 नम्बरमा हेर्नु होला ज्या आरिमासिन देशिता। ज्या आरिमासिन देशिता भनेको थिएन। देशिता भनेको थियो भन्ने कुरा पास्ट पोजिटिभको अर्थ दिन्छ भने ज्या आरिमासिन देशिताले चाहिँ पास्ट नेगेटिभको अर्थ दिन्छ। के को अर्थ दिन्छ रे? पास्ट नेगेटिभको अर्थ दिन्छ, जसको अर्थ चाहिँ कुनै पनि कुरा थिएन भन्नको लागि चाहिँ हामीले ज्या आरिमासिन देशिताको प्रयोग गर्छौँ। र 18 नम्बरमा हेर्नु होला, यो लेख्दाखेरिमा हा लेखिए तापनि यो चाहिँ पार्टिकलको रूपमा आउँदाखेरिमा यसलाई हामीले वा भनेर प्रोनाउन्स गर्छौँ। के गयो, के भनेर प्रोनाउन्स गर्छौँ रे? वा भनेर प्रोनाउन्स गर्छौँ है। यो हुन चाहिँ हा हो, तर यो कुनै पनि कुरा पार्टिकलको रूपमा आउँदाखेरिमा यसलाई हामी के भन्छौँ? वा भनेर पढ्छौँ है। र यो यसको अर्थ हुन्छ चाहिँ भन्ने कुरा हुन्छ। यो कुनै पनि सब्जेक्टसँग लाग्छ भनेको छ। जस्तै वातासी भनेको म, वातासिवा भनेको म चाहिँ भनेको है। वातासिवा गाकुसै देश भनेको म चाहिँ विद्यार्थी हो भन्दाखेरिमा चाहिँ हामीले सब्जेक्टसँग जहिले पनि कुन चाहिँ पार्टिकल लाग्छ? वा पार्टिकल लाग्छ भनेर बुझ्नु है। यसको डिटेल्स रूपमा चाहिँ हामी पछाडि पछाडिको भिडियोमा सिक्नेछौँ। ल यो सार्नुहोस् त। ल तपाईँहरूले यो सार्नु भएको भए म अगाडि बढ्न चाहेँ। ल यहाँ हेर्नु ल, मैले यहाँनिर एउटा उमेर सोध्ने र उमेर भन्ने तरिका भनेर मैले एउटा पोइन्ट गरेको छु। जस्तै तपाईँले कसैलाई तपाईँ अहिले कति वर्ष हुनुभयो भनेर सोद्धाखेरिमा के भनेर सोध्ने होला त? ल भन्नुहोस् त, तपाईँ अहिले कति वर्ष हुनुभयो भनेर तपाईँले कसैलाई सोध्नु पर्यो भनेदेखि आनाता वा इमा नान्साई देशका। आनाता भनेको तपाईँ, वा भन्ने पार्टिकल भयो, यो नाउनसँग लाग्छ। इमा भनेको अहिले, इमा भनेको अहिले, नान्साई भनेको कति वर्ष र देशका भनेको हो वा हुनुभयो भन्ने अर्थ लाउँछ है। आनाता वा इमा नान्साई देशका तपाईँहरू प्रोनाउन्स गर्नुहोस् है। भाषालाई राम्रो बनाउनको लागि चाहिँ हामीले सुरुबाट नै एकदम धेरै चाहिँ यसको प्रोनाउन्सिएसन चाहिँ गर्नुपर्छ है। कति विद्यार्थीहरूको के हुन्छ भन्दाखेरिमा उनीहरू ग्रामेटिकल कुराहरू पनि गर्छन्, उनीहरूले लेख्न पनि सक्छन्, तर उनीहरूको प्रोनाउन्सिएसन चाहिँ राम्रो भइरहेको हुँदैन। त्यसको लागि चाहिँ तपाईँले सुरुबाट नै एकदम धेरैभन्दा धेरै प्रोनाउन्सिएसन गर्दै अगाडि बढ्नुपर्छ। ल जस्तै यहाँ हेर्नु होला, आनातावा इमा नान्साई देशका भनेको छ। के भनेको छ रे भन्नुहोस् त एकचोटि। आनातावा इमा नान्साई देशका, तपाईँ अहिले कति वर्ष हुनुभयो भन्ने अर्थ लाग्छ। मैले यहाँनिर नेपालीमा पनि दिएको छु, आनातावा इमा नान्साई देशका भनेर पनि मैले दिएको छु है। र अब यसको एन्सर दिनु पर्यो भनेदेखि म चाहिँ अहिले डट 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 वर्ष भएँ भन्ने ठाउँमा चाहिँ तपाईँले आफ्नो वर्ष लेख्न सक्नुहुन्छ है। जस्तै मैले यहाँनिर तल निज्यू नानासाई भनेर दिएको छु। कति दिएको छु रे? निज्यू नानासाई भनेर दिएको छु। कति होला त यो निज्यू नानासाई भनेको? ल हेर्नु होला है, निज्यू भनेको 20, निज्यू भनेको कति रहेछ 20, र अनि त्यसपछि नानासाई भनेको प्लस 7 वर्ष भनेपछि कति वर्ष भयो भन्दाखेरिमा 27 वर्ष भयो। कति वर्ष भयो रे? 27 वर्ष भयो है। अब यहाँनिर हेर्नु त, म चाहिँ अहिले 27 वर्ष भएँ भनेर भन्नलाई चाहिँ वातासिवा इमा निज्यू नानासाई देश भनेर भन्छौँ। के भन्छौँ? वातासिवा इमा निज्यू नानासाई देश भनेर भन्छौँ है। वातासिवा इमा निज्यू नानासाई देश भनेको चाहिँ म चाहिँ अहिले 27 वर्ष भएँ भनेर भन्छौँ। वातासिवा इमा के भन्छौँ? निज्यू नानासाई देश भनेर भन्छौँ। खाली ठाउँमा चाहिँ आफ्नो उमेर चाहिँ तपाईँले लेख्नु होला है। मैले यहाँ त्यही कुरा राखिदिएको छु। जस्तै तपाईँ अहिले कति वर्ष हुनुभयो भनेर मैले क्वेसन सोधेँ। आनातावा इमा नानसाई देशका, ल तपाईँ भन्नुहोस् त अहिले पढेको आधारमा वातासिवा इमा हातासी देश भनेको म चाहिँ अहिले 20 वर्ष भएँ, अर्थात् वातासिवा इमा निज्यू क्युसाई देश, म चाहिँ अहिले 29 वर्ष भएँ। वातासिवा इमा जिउसाई देश, म चाहिँ अहिले 10 वर्ष भएँ। वातासिवा इमा जिउ गोसाई देश, म चाहिँ अहिले 15 वर्ष भएँ। यसरी चाहिँ तपाईँले आफ्नो चाहिँ उमेर भन्न सक्नुहुनेछ है। ल तपाईँहरूले चाहिँ कमेन्ट बक्समा म 28 वर्ष भएँ भन्ने कुरा चाहिँ कमेन्टमा कमेन्ट गर्नुहोला। ल यो सार्नुहोस् त। ल आज हामीले के सिक्यौँ भन्दाखेरिमा आफ्नो उमेर भन्ने र अरूको उमेर सोध्ने तरिका हामीले सिक्यौँ है। कुनै पनि आफ्नो साथी होस् या कोही व्यक्तिको चाहिँ हामीले उमेर कति वर्ष हुनुभयो भनेर सोध्ने र आफू चाहिँ म यति वर्ष भएँ भनेर भन्दाखेरि भन्ने तरिका चाहिँ यो भिडियोबाट हामीले सिक्यौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेको भए कृपया लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।